ईनिशालाई न्याय दे, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर। चेली मार्नु पाइँदैन, चेली मार्न पाइँदैन। ईनिशालाई न्याय दे, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर। चेली मार्न पाइँदैन, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर। करनी गर्नेलाई फाँसी दे, करनी गर्नेलाई फाँसी दे। राजनीतिक दबाब बन्द गर, राजनीतिक दबाब बन्द गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। ईनिशालाई न्याय दे, ईनिशालाई न्याय दे। चेली मार्न पाइँदैन, दोषीलाई कारवाही गर। हत्या हिंसा बन्द गर। नारीको सुरक्षा सुनिश्चित गर, नारीको सुरक्षा सुनिश्चित गर। हत्या हिंसा बन्द गर। दोषीलाई सजाय दे,
सजाय दे, सजाय दे।
ईनिशालाई न्याय दे,
न्याय दे, न्याय दे।
ईनिशालाई न्याय दे।
न्याय दे, न्याय दे।
राजनीतिक दबाब बन्द गर,
बन्द गर, बन्द गर।
चेलीबेटीको सुरक्षा गर,
सुरक्षा गर,
नारीको सुरक्षा सुनिश्चित गर,
सुनिश्चित गर, सुनिश्चित गर।
नारीको सुरक्षा सुनिश्चित गर।
सुनिश्चित गर, सुनिश्चित गर।
चेली मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
चेली मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हत्या हिंसा बन्द गर,
बन्द गर, बन्द गर।
नयाँ कानुन बनाउनै पर्छ,
बनाउनै पर्छ, बनाउनै पर्छ।
नयाँ कानुन बनाउनै पर्छ,
बनाउनै पर्छ, बनाउनै पर्छ।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
हत्यारालाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
हत्यारालाई फाँसी दे।
स्कुललाई नि मेन्सन गर्नु पऱ्यो नि त्यो हो है। त्यो चाहिँ अहिले हामी ग्रुप सबै जानु यो चाहिँ हाम्रो स्कुलहरूको।
हामीले
thank you.
मिनेटमा हामी हाम्रो कार्यक्रम समापन गर्नेछौँ। सबैजना मिलेर बसिदिनु होला एकछिन 5 मिनटको लागि। फेरि पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामी चाहिँ 5 मिनटमा हाम्रो कार्यक्रम समापन गराउँछौँ। सबैजनाले एकछिन चाहिँ हल्ला नगरिकन यता ध्यान आकर्षण गरिदिनु होला। आज धेरै धेरै धन्यवाद हाम्रो भाइलाई, जुन कर्णाली प्रदेशबाट यहाँ बस्न आउनुभएको, अहिले बसोबास गर्न आउनुभएको, निकै राम्रो विचारहरू, राम्रो भनाइहरू, आफ्नो भनाइहरू राखिदिनु भयो। र बोल्न पछि नपर्नुहोस् है, कोही पनि यदि इच्छुक हुनुहुन्छ आवाज गरेर हामीले सबैले हातमा हात मिलाएर यो अभियानलाई सफल पार्यौँ। हाम्रो तनहुँ जिल्लाबाट चाहिँ हामीले यतिको आवाज निकाल्नु ठुलो कुरा हो र कुनै पनि नारीको लागि अब फेरि पनि हाम्रो सरकारले यस्तो घटना नघटोस् भनेर कडाभन्दा कडा कानुन बनाओस् भनेर सरकार विरुद्ध पनि हाम्रो आवाज हो यो। सबैजनाले आफ्नो लागि उठ्नुपर्छ र लड्नुपर्छ। यदि भोलि हामी बिचमा कसैको लागि पनि यस्तो घटना नघट्ला भन्न सकिन्न भोलि फेरि पनि। त्यस कारणले गर्दाखेरि जति पनि साथीहरूले आवाज उठाउनुभयो, जति पनि साथीहरू यस अभियानमा लाग्नुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सरकार समक्ष हाम्रो यस तनहुँ जिल्लाबाट जुन ईनिशा विकको लागि आवाज उठेको छ र जुन माग हामीले गरेका छौँ त्यो माग लागू होस् र पुरा होस् भन्ने हामी सरकार सामु राख्दछौँ हाम्रो कुराहरू र हाम्रो माग पुरा हुनुपर्छ र ईनिशाले न्याय पाउनुपर्छ भन्ने हाम्रो सबैजनाको भनाइ छ। धन्यवाद।
किनभने तपाईँहरूले आफ्नो अमूल्य समय दिएर आज एउटा आवाजको लागि चाहिँ एउटा आवाज थपिदिनु भएको छ। त्यसैले सम्पूर्ण हाम्रो सबै विद्यालयका हाम्रो विद्यार्थी साथीहरूलाई फेरि पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ तपाईँहरू हामीले बोलाएको भन्दा पनि एउटा न्यायको लागि तपाईँहरू आफै आउनु भएको जस्तो लाग्छ र त्यो हुन पनि पर्छ। किनभने आवाज उठाउने, यस्तो कुरामा आवाज उठाउने भनेको हामी जस्तो स्टुडेन्टहरूले हो, हो कि होइन? किनभने ईनिशा पनि हामी जस्तै तपाईँहरू जस्तै एउटा 16 वर्षको स्टुडेन्ट, स्कुलमा पढ्ने स्टुडेन्ट थिइन्, जसको चाहिँ अहिले एकदम दुःखद घटना भयो। तर त्यो जे भयो सबै देश नै त्यसको लागि हामी एकदम दुखित र आक्रोशित छौँ हामी सबैजना। त्यसैले आज तपाईँहरूको यो आवाजले चाहिँ केही हुन्छ कि भन्ने आश हामी सबैलाई छ र हुन पनि पर्छ। यदि भएन भने यो आवाज हामी फेरि पनि उठाउँछौँ, हामी फेरि पनि सडकमा आएर हल्ला गर्छौँ, हो कि होइन? यदि सरकारले हाम्रो कुरा सुनेन, हाम्रो माग पुरा गरेन भने हामी फेरि सडकमा उत्रिन्छौँ र हामी फेरि आवाज उठाउँछौँ। कतिसम्म उठाउनुपर्छ हामी उठाउँछौँ। र अझै पनि आज 11 दिन भयो ईनिशाको जुन हत्या भयो, आज 11 दिन भएको छ, उसको लास अझै पनि हस्पिटलमै छ भन्ने हामीलाई उताबाट खबर आएको थियो। त्यसैले उहाँको आफन्त, उहाँको परिवारलाई चाहिँ जुन घटना घटेको छ त्यो उहाँलाई मात्र थाहा छ, उहाँलाई कति दुःख परेको होला। त्यही माथि उहाँ दलित समुदायको मान्छे भएको हुनाले आवाज उठाउने मान्छे त्यति हुनुहुन्न कि भन्ने उहाँको मनमा हुनसक्छ। त्यो भएर हामीले आज यो जुन आवाज उठायौँ त्यसले गर्दा सायद उहाँलाई पनि लाग्छ कि उहाँको एउटा मात्र छोरी गुम्यो, तर हामी उहाँहरूकै छोराछोरी सरी हो, त्यसैले हामीले आज यो आवाज उठायौँ। तपाईँहरू सबैले हामीलाई साथ दिनुभयो, एउटा आवाज उठाइदिनु भयो, त्यसको लागि म एकदमै फेरि धन्यवाद दिन चाहन्छु। यदि यो सम्बन्धी कसै केही विचार छ भने चाहिँ तपाईँहरू यहाँसम्म आएर आफ्नो विचार राख्न सक्नुहुनेछ। कोही हुनुहुन्छ आफ्नो विचार राख्न चाहनुहुने कोही छ भने कृपया यहाँ आएर चाहिँ आफ्नो विचार राखिदिनु होला है। किनभने हामी बोल्नुपर्छ यो कुरामा। स्टुडेन्टहरू नबोले को बोल्ने? भविष्यको कर्णधार भनेको विद्यार्थी हो। यदि विद्यार्थी नै बोलेन भने को बोल्ने? त्यसैले यस्तो विषयमा चाहिँ म चुप नबस्न चाहिँ हजुरहरूलाई आग्रह गर्दछु र केही भनाइराख्न चाहिँ हाम्रो भाइलाई चाहिँ म अनुरोध गर्दछु।
सम्पूर्ण देखाइदिनु भयो, त्यसको लागि म सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु।
र हामी पोजिटिभ नेसन टिमबाट चाहिँ हाम्रो तनहुँ जिल्लाबाट पनि आवाज उठ्नुपर्छ, एउटा आवाज लिएर चाहिँ उठ्नुपर्छ। एउटा सुर्खेतमा घटेको घटना भए तापनि यो घटना एकदमै सबै नारी दिदीबहिनीहरूप्रति एकदमै दुःखदायी घटना छ। र the positive nation हाम्रो टिमबाट पनि हामीले के सोच्यौँ भने आज यो सिङ्गो देशमै दुःख परेको छ, यस्तो घटना भइरहेको छ र यो घटना भइरहँदाखेरि चाहिँ हाम्रो आवाज चाहिँ दबाएर राख्नु हुँदैन भन्ने सोचले हाम्रो यो टिमले अर्गनाइज गऱ्यौँ एउटा सानो र्याली प्रोटेस्ट, एउटा शान्तिपूर्ण प्रोटेस्ट गऱ्यौँ हामीले। र त्यसमा सबैजना तपाईँहरूको साथ रह्यो, सपोर्ट रह्यो र हाम्रो टिमलाई पनि सपोर्ट मिल्यो। सबैजनालाई वान्स अगेन thank you हाम्रो टिमको तर्फबाट नै। र बलात्कार जस्तो यो अमानवीय घटनाको लागि चाहिँ हाम्रो देश नेपालमा पनि एकदमै फाँसी जस्तो सजाय हुनु जरुरी छ। साउदी, कतार, दुबई, ओमान जस्तो देशहरूमा त लागू भइसकेको छ, तर हाम्रो देश आर्थिक अवस्थामा पनि गरिब छ र कानुनको अवस्थामा पनि गरिब नै छ, किनभने बलात्कार जस्तो कैयौँ घटनाहरू भइसकेका छन् र न्याय भन्ने शून्य नै रहेको छ। र आज ईनिशा विकले न्याय पाउनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ र सारा देशहरूमा पनि विभिन्न ठाउँहरूमा आवाज उठिरहेका छन् र आवाज उठाउनुपर्छ, किनभने पहिला पनि बलात्कारको निकै घटनाहरू भएको थियो र जस्टिस भन्ने कुरै थिएन र यसपालि चाहिँ यो अन्तिम बलात्कारको घटना बनाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ, किनभने सधैँ बलात्कार अनि कानुन नबन्ने सधैँको प्रोटेस्ट भएर पनि साध्य छैन, किनभने गभर्मेन्टले पनि एकदम राम्रो एक्सन लिनुपर्छ। र निर्मला पन्तको पनि अझैसम्म इन्भेस्टिगेसन नै चलिरहेको छ र इन्भेस्टिगेसन सधैँ नै भइराख्ने, सधैँ नै आवाज उठाइराख्ने मात्रै भइरहेको छ हाम्रो देशमा। र हामी जेनजी पुस्ताले चाहिँ आवाज उठाउन जरुरी छ, किनभने दुःख पाउने पनि हामी जेनजी नै अनि अन्याय पनि हामीले नै पाउने, यस्तो हुनु भएन। त्यही भएर हामीले आवाज उठाउन जरुरी छ र बलात्कार जस्तो यो साँच्चै निर्दयी र अमानवीय घटनाको निम्ति चाहिँ एउटा बलियो कानुन उजागर गर्न जरुरी छ। र यति भन्दै सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै म यो माइक दाइलाई हस्तान्तरण।
मेरो नाम चाहिँ उपराज सन्ज्याल, घर चाहिँ त्यही कर्णाली प्रदेश जुन अहिले घटना घटिरहेको छ त्यही ठाउँकै हो। म त्यहाँको यहाँ आएर यहाँ पनि आवाज उठाउन मैले पाएँ र यहाँ यो तनहुँवासीले पनि हाम्रो कर्णालीकै आवाजलाई यहाँ पुर्याउन सक्नुभयो। उहाँ दाईहरूलाई पनि धेरै धेरै, दाई दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गर्दा यो घटनाको मुख्य कारण भनेको म पनि तपाईँहरू जस्तै हो, म पनि तपाईँहरू जस्तै पढ्दैछु अहिले, म पनि अहिले 11 पढ्दै हो। त्यसैले 11 क्लासमा पढ्नेले अहिले हत्या भइरहेको छ, जस्तो उहाँको भयो त्यस्तै पछि हामीलाई पनि आउन सक्छ, त्यो नआओस् भनेर हामीले यो दाईहरूले गर्नुभएको रहेछ। मैले त्यसको लागि साथ दिन्छु भन्ने धारणाले म आएँ र सबले साथ यस्तै गरी दिइरहौँ, भोलि हामी नै तपाईँमाथि पनि आउन सक्छ। र हाम्रो निर्मला पन्तदेखि धेरै घटनाहरू घटे, अहिले ईनिशा विकसम्म पुगे, धेरैहरू घट्न सके। हामी पछि परेर हो कि हामी अघि जति अघि बढ्नु सक्छौँ त्यति माथि जान्छ, जति तल झर्न सक्छौँ त्यति तल झर्छ। र हाम्रो न्यायको लागि हामी जतिसम्म माथि चढ्नुपर्छ चढ्न सक्छौँ र त्यसको लागि सबले साथमा साथ दिनुपर्छ। र त्यसैले हाम्रो यो दमौलीका सम्पूर्ण कलेजहरूबाट आउनुभएको सम्पूर्ण दिदी बहिनी दाई दिदीहरूलाई धन्यवाद दिन चाहन्छु। र म कर्णाली भएकै हुनाले म कर्णालीको आवाज यहाँ उठाउन पाउँदा उहाँ तपाईँहरूले यहाँ उठाउँदा मलाई लास्टै खुसी लाग्छ कि मैले पनि एक दिन त उठाउँछु सोचेकै थिएँ र दाईहरूले गर्नुभयो, त्यसमा म आएँ। म तपाईँहरूभन्दा पनि म धेरै उँचु कि तपाईँहरूभन्दा पनि म धेरै, मैले जसरी पनि ईनिशाले न्याय पाउनुपर्छ भन्नेमा थिएँ र तपाईँहरूले पनि त्यही सोच्नुभयो। पछि म के भन्छु भने चाहिँ मेरो पनि एउटा सानो बहिनी छ र उहाँको पनि दुईवटा दाई दुईवटा आमा बिचको बहिनी, उहाँको बिचको बहिनी अहिले बहिनी मर्दाखेरि दाई र भाइ अहिले त्यो कारखानामा हुनुहुन्छ, त्यहाँ कुरिरहनु भएको छ बहिनीलाई। जस्तो मेरो पनि मेरो एउटा बहिनी छ, म पनि एउटा, म र दाइ छ, मेरो बिचमा बहिनी छ। बहिनीलाई पछि नहोस्, बहिनी मात्रै होइन तपाईँहरूलाई पनि नहोस् भन्ने म चाहन्छु। म तपाईँहरूकै भाइ दाई भएकै हुनाले तपाईँहरूले भन्न खोजेको र त्यस्तो घटनापछि तपाईँहरूमा कसैमा नपरोस् र यसमा सुरक्षित, यस्ता घटना घट्ने धेरै छन्, सुरक्षित रहनुहोला। र यो छ नि, उहाँको 2 वर्ष अगाडि प्रेम भएको थियो अरे, प्रेम भएको थियो र 16 वर्षको उमेरमा प्रेम गरेर पछि के गर्न सकिन्छ त भन्ने हो कि मेरो। म पनि 16-17कै भएँ अहिले गरेर, तपाईँको छ नि त 25-30 वर्षमा गर्नुहोस्। बिहे भनेको त एकचोटि गरे पनि हुन्छ कि पछि गर्न पनि सकिन्छ, कुनैमा कसैसँग पनि नफस्नुहोस् के, तर गर्नुहोस्। त्यो झुटो आशा देखाएर फर्स्ट आश देखाउने पछि लास्ट दिने नगर्नुहोस् के। कोही हुनुहुन्छ भने दाईहरू दिदीहरू हुनुहुन्छ भने पनि तपाईँ यस्तो गर्नुहुन्छ भने चाहिँ छोडिदिनु होला। गर्नु त सेम पछिसम्म टिकोस् के, पछि मर्दा मर्दासम्म पनि टिकोस् भन्ने उसले हो। र तपाईँहरू पनि सुरक्षित रहनु होला। यस्ता घटना जुन अहिले ईनिशाको उ भइरहेको छ, त्यो घटना तल गयो भनेपछि भोलि यो समाजमा त केही हुँदैन, हामीले पनि गर्दा हुन्छ, जसले पनि भन्न सक्छ। यसैमा पनि कोही हामी गलत हुन सक्छौँ, कोही राम्रो हुन सक्छौँ र त्यसैले कसैले नगरिदिनु होला र हाम्रो नारी चेलीमाथि कसैले हात नलाइदिनु होला र गर्नुहोस् त सिधै तपाईँको उमेर पुगे गर्नुहोस् र अघि गर्दाखेरि सुरक्षित साथले गर्नुहोस्, कसैको हत्या नगर्नुहोस्। यहीँ दमौलीमा पनि केही दिन अगाडि यहीँ पनि एउटा चलिरहेको थियो, मैले सुनेको थिएँ, चलिरहेको थियो, एउटा दिदी हो कि दाइले हत्या गर्नुभयो र त्यस्तै पछि नहोस् भन्ने हाम्रो चाहना हो। उहाँ दाईहरूले दिदीहरूले उता भीमा उता डुम्रेबाट यहाँ आएर यहाँ आवाज उठाउनु भयो र त्यसमा मैले पनि साथ दिएँ र यस्तो साथ मैले मात्रै होइन तपाईँहरूले पनि दिनुपर्छ भन्ने मेरो चाहना हो। यसको लागि धेरै धेरै धन्यवाद।
ईनिशालाई न्याय दे, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर। चेली मार्नु पाइँदैन, चेली मार्न पाइँदैन। ईनिशालाई न्याय दे, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर। चेली मार्न पाइँदैन, हत्या हिंसा बन्द गर, हत्या हिंसा बन्द गर। करनी गर्नेलाई फाँसी दे, करनी गर्नेलाई फाँसी दे। राजनीतिक दबाब बन्द गर, राजनीतिक दबाब बन्द गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। ईनिशालाई न्याय दे, ईनिशालाई न्याय दे। चेली मार्न पाइँदैन, दोषीलाई कारवाही गर। हत्या हिंसा बन्द गर, नारीको सुरक्षा सुनिश्चित गर, नारीको सुरक्षा सुनिश्चित गर। हत्या हिंसा बन्द गर, दोषीलाई सजाय दे। ईनिशालाई न्याय दे, ईनिशालाई न्याय दे। राजनीतिक दबाब बन्द गर, चेलीबेटीको सुरक्षा गर, नारीको सुरक्षा सुनिश्चित गर, नारीको सुरक्षा सुनिश्चित गर। चेली मार्न पाइँदैन, चेली मार्न पाइँदैन। हत्या हिंसा बन्द गर। नयाँ कानुन बनाउनै पर्छ, नयाँ कानुन बनाउनै पर्छ।